Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. साथीहरू, प्लेन यतिखेरै आजको भिडियो फेरि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेकी छु। हजुरहरूकै झुत्री झाम्री नैना। आकाशमा प्लेन उडिरहेको छ साथीहरू, तलतिर म भुकिरहेकी छु। I hope हजुरहरू सबैजना आरामै सन्चै एकदमै बिन्दासै आफ्नो काममा हुनुहुन्छ भन्ने आशाका साथ फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिसकेको छु साथीहरू। खाना खाई उरी एकदमै बिन्दास पारामा छु। बाबुलाई सुताइसकेपछि त मेरो दिन त एकदमै चिल हुन्छ 1-2 घन्टा, अनि त्यसपछि बाँकी त्यसपछि झेल्ने कुरा झेलि नै हाल्छु साथीहरू। अनि हिजो मात्रै पोस्ट गरेको भिडियोमा चाहिँ मलाई एक दुईजनाले के भन्नुभयो भने, ओ my God, तपाईँको तीनवटा बच्चा छ तर तपाईँ त्यस्तो देखिनुहुन्न भन्दाखेरि कति खुसी महसुस भयो होला साथीहरू। तर धेरैजनाले मलाई त्यस्तै भन्नुहुन्छ, yes I have 3 kids, 3वटा बच्चाको आमा हो म। तर धेरैजनाले चाहिँ मलाई के भन्नुहुन्छ भने, हामी सँगै आमा छोरी हिँड्दाखेरि तपाईँको दिदी बहिनी अथवा नन्द केही हो भनेर भन्नुहुन्छ। त्यतिखेर एकदमै धेरै खुसी लाग्छ साथीहरू। तर म 40 काटिसकेको एउटा अब केही वर्षपछि वृद्ध भत्ता थाप्ने नारी हो होइन। अनि के साथीहरू, यो कुरा त छोडौँ होइन, छोडिदिउँ अब यस्ता कुराहरू होइन। अनि सुरक्षा केसीले बाइक राइड गरेको भिडियो हजुरहरूले हेर्नुभयो कि नै? हेर्नुभएको छैन भने सुरक्षा केसीको युट्युब च्यानलमा गएर फुल वाच गर्न सक्नुहुन्छ। औ my God, एकदमै साहसी महिला, साहसी एकदमै। त्यो सानो उमेरमा होइन, सानो भन्नाले अब त्यो ठिकैको उमेरमा उनले चाहिँ आफूलाई यसरी प्रेजेन्ट गरेकी छन्, लाइक हुन्छ नि एकदमै धेरै अलराउन्डर के, हरेक कुरामा पोख्त, हरेक कुरामा पोख्त होइन। अनि अलिकति बाइक चलाउँदाखेरि चाहिँ, बाइक राइड गर्दाखेरि चाहिँ उनको हातमा खुट्टामा यताकता चोट लागेको छ, त्यो देख्दाखेरि अलिकति त लाइक हुन्छ नि श्रृङ्ग हुन्छ। तर उनले त्यो बाइक राइड गरेको सेकेन्ड पोजिसन हासिल गरेकी छन् हुन त होइन। तर माइन्ड ब्लोइङ गाइज, हाम्रो चेलीहरू हाम्रो दिदीबहिनीहरू यसरी धेरै अगाडि बढेको देख्दाखेरि नि साथीहरू, म त्यो ठाउँमा म आफूलाई पनि देख्छु के। कुनै समयमा म पनि खेल मैदानमा यसरी उत्रिएको मान्छे, हालसाल त अब म अहिले घरभित्रै स्थगित छु होइन, यसरी उत्रिएको मान्छे म त्यस्तो देख्दाखेरि मलाई चाहिँ लाइक हुन्छ नि यो दिन फेरि फर्केर आउँछ र मेरो लागि भन्ने सोचाइ पनि आउँछ होइन। जे गर्नु छ साथीहरू, बच्चा जन्मेपछि पनि धेरैले गरेका छन्, त्यो फेरि जब बच्चा जन्मेपछि रोकिन्छ भन्ने त होइन। आफ्नो थट, आफ्नो विचार, आफ्नो सोचाइ होइन, आफ्नो गन्तव्य त्यसरी लाइक बच्चा जन्मेपछि सबै सिद्धिन्छ भन्ने त होइन। तर केही गर्नु छ, केही हासिल गर्नु छ भने या त विवाह पूर्व गर्नुहोस्, किनकि विवाह पश्चात के थाहा घर परिवारले दिँदैन कि सबै बुझ्ने हुँदैनन्, या त विवाह पश्चात गरे पनि बच्चा नजन्मिँदै गर्नुहोस् कि आफूमा यस्तो स्ट्रेन्थ हुन्छ त्यतिखेर कि साला दुनियाँ एकातिर भए पनि होइन, लाइक हुन्छ नि सब म सम्हाल्छु भन्ने तरिकाको जोस जाँगर हुन्छ। म पनि कुनै समयमा चाहिँ एकदमै स्पोर्टमा धेरै नै रुचि गर्ने र आहा बाइकहरू त यसरी हात छोडेर चलाउँथेँ साथीहरू। सुरक्षाले त्यो चलाउँदै गर्दाखेरि म आफूलाई त्यहाँनिर म फिल गरिरहेको थिएँ होइन। अनि अर्को कुरा, हाम्रो नेपाली दिदीबहिनीहरू खेल क्षेत्रमा होइन हरेक मैदानमा चाहिँ यसरी उत्रिएको देख्दाखेरि माइन्ड ब्लोइङ गाइज। एकदमै धेरै ग्रो भइरहेछ नेपाली दिदीबहिनीहरू, एकदमै धेरै ग्रो भइरहेछन् एजुकेसन सेक्टरमा भयो, हरेक हरेक डिपार्टमेन्टमा के। अनि मेरो नानी पनि अहिले होइन हाम्रो साम्बा खेलाडी हुनुहुन्छ नि, फुटबल खेलाडी साम्बा, प्रीति राई, उनीहरूलाई देखेर एकदमै धेरै इन्सपायर भएर होइन मेरो छोरी पनि फुटबल खेल्दैछन् होइन। उनको सपना, उनको चाहना पनि एकदमै ठुलो छ मेरो छोरीको। बेला बेलामा छोरीले घाउहरू अब बुटहरूले गेम खेल्दाखेरि, फुटबल खेल्दाखेरि एकअर्कामा ठोक्किन्छन्, अनि त्यतिखेर चोट लगाएर घर फर्किँदाखेरि यति मन दुख्छ क्या। तर यो कुरा त मैले झेलेर आइसकेको हो, बट म आमा हुँ होइन, एउटा आमालाई चाहिँ यति पोल्छ, छोड्दै सानो भइगयो, होस् अहिले तिमी सानै छौ पनि भन्छु होइन, तर उनले मान्दैनन्, हार खाएको छैन। त्यस्तो जुनुन हुनुपर्छ क्या। मेरो छोरीमा पनि त्यो जुनुन छ। एउटा छोरीमा चाहिँ फेरि पढाइ लेखाइप्रति एकदमै धेरै जुनुन, अनि आफ्नो लक्ष्य बच्चा बच्चीले पहिला नै डिसाइड गरिसक्दा रहेछन् कि म यो गर्छु भन्ने होइन। आजकलको बच्चाहरूलाई त सिकाइरहनु पर्दैन, नेट इन्टरनेटबाट अब यताउता गरेर।
होइन, धेरै नै शिक्षित भइसकेका हुन्छन् क्या, चाहे भन्दा पनि उमेरभन्दा पनि पहिल्यै धेरै कुरा जानकारी पाइसकेका हुन्छन्। अनि त्यही भएर लाइक सुरक्षा केसीको त्यो भिडियो देख्दाखेरि मलाई चाहिँ यो कुराहरू आफ्नो कुराहरू राख्न मन लाग्यो। अनि धेरैजनाले लाइक मलाई पनि हजुरको बोल्ने स्टाइल एकदमै राम्रो लाग्यो भनेर भन्नुहुन्छ। Thank you so much, so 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 much. पहिला म यसरी बोल्न सक्दैन थिएँ साथीहरू, क्यामेरा भनेपछि लुसुक्क हुने मान्छे। अझै पनि म बाहिर गएर बाहिरी वातावरणमा त्यसरी बोल्न सक्दैन, किनकि अड फिल हुन्छ होइन। तर म घरभित्रै चाहिँ यसरी बोल्न सक्ने क्षमताको विकास कसरी भयो भन्दाखेरि टिकटकमा लाइभ बस्दाखेरि एक दिन दुई दिन सुरुको दिनमा त एकदमै धेरै आत्तिएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै बोल्दै जाँदाखेरि साथीहरूसँग गफ गाफ गर्दै जाँदाखेरि यसरी बोल्ने क्षमताको विकास भयो। अनि मैले चाहिँ अहिले मलाई के पछुतो लागिरहेछ भने मैले टिकटकमा चाहिँ टाइम वेस्ट गरेँ होइन, यत्रो समय धेरै भाइरल भएको मान्छे हो टिकटकमा म होइन। त्यतिखेर मैले युट्युब सुरुवात गरेको भए अहिले धेरै नै अगाडि बढिसक्थेँ भन्ने पनि पछुतो लागेको छ। त्यही भएर मैले कुनै कुनै बेलामा भिडियोहरूमा भन्छु होइन, तपाईँहरू पनि युट्युब च्यानल खोल्नुहोस्, बोल्ने क्षमताको पनि विकास हुन्छ, डेली क्रियाकलापहरू देखाउनुहोस्, केही प्रोफिट आफूलाई पनि भयो भने त सहज भइगयो नि होइन र। सो अनि त्यसपछि अरू म के भन्दै थिएँ भने अनि मेरो बाबु बिउजे जस्तो छ साथीहरू, मेरो कान्छा त आ आ। हजुर हजुर कालु हजुर। अहिले चाहिँ हाम्रो कान्छा उठिसक्नु भएको छ र देख्न सक्नुहुनेछ के गर्दै होइसिन्छ भनेर। मेरो कान्छाले चाहिँ यहाँनिर दुईटा दुईटा बाल्टी बोकेर हो यसरी हिँड्दै हुनुहुन्छ। कहाँ जान लागेको बाबु? पानी भर्न राखेको बाल्टी, आज पानी आएको छैन सानो साथीहरू, सो विरक्त लागेको छ। सो पानी आउने आउने भन्दा भन्दै पानी आएन साथीहरू। पानी आएन भने दिमाग खराब हुन्छ होइन। पिउने पानी हो यो चाहिँ खासमा आउनुपर्ने, तर आएको छैन। एनिवे कुरा कहाँ कहाँ पुगेको थियो, कता कता हरायो बिलायो होइन। त्यही भएर भन्छु कि जे गर्नु छ नि पहिल्यै सल्टाओ क्या, यो पछि म्यामु भइसकेपछि नि अलिकति गाह्रो हुन्छ क्या सम्हाल्न। So anyway guys, thanks for watching this video. Like, comment, share, subscribe गरिदिनु होला। यदि च्यानलमा नयाँ कोही जोडिनु भएको छ भनेपछि प्लिज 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 सपोर्ट गरिदिनु होला। एन्ड अन्तिममा चाहिँ जति पनि दिदीबहिनीहरूले चाहिँ गेममा पार्टिसिपेट लिनुभएको थियो उहाँहरूलाई many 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 congratulation. अगाडि यसरी नै बढ्दै जानु भन्न चाहेँ। आजको दिन शुभ रहोस् हजुरहरूको भन्दै आफ्ना दुई चारवटा शब्दहरू यहीँ टुङ्ग्याउँछु साथीहरू। धन्यवाद छ। तर एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ। कसै कसैले त नि बिग फ्यान भनिदिनु भएको छ। Oh my god, like seriously. So guys, yes, bye bye.